नमस्कार दर्शकवृन्द, म बुद्धि चामलिङ राई। आज हामी व्यक्ति एक हुन सक्छ तर कला, गला, क्षमता विभिन्न फरक हुन सक्छ। अनि त्यस्तै अवसरमा आज हामी कुराकानी गर्न गइरहेका छौँ उदयपुर जिल्लाको जिल्ला अस्पताल उदयपुरका लेखा अधिकृत हुनुहुन्छ हामीसँग। उहाँ बहुप्रतिभाको धनी पनि हुन्छ र उहाँ त्यसमा चासो राख्नुहुन्छ र उहाँलाई यो एउटा सिक्ने चाहनाहरू पनि सिक्दै पनि हुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाल सरकारका शाखा अधिकृत जिल्ला अस्पताल उदयपुरका लेखापाल लेखा अधिकृत महेश कुमार वाग्लेज्यू। यहाँलाई स्वागत छ।
स्वागत छ बुद्धि भाइ।
आज हामी तपाईँसँग कुराकानी गर्न खोजिरहेको छौँ कि तपाईँले हरेक बिहान बेलुका तपाईँको सामाजिक सञ्जालमा गतिविधिमा तपाईँ यो बजाइराख्नुहुन्छ, के छ तपाईँसँग सुनौँ, यो दर्शक श्रोतालाई पनि देखाउन लागेको छ। केही सुरुमा अलिक के अरे केही सुनौँ, भजन सुन्नु केही सुनौँ, त्यसपछि कुराकानीमा सुरु गर्नेछौँ।
ठिकै छ बुद्धि भाइ। आज बुद्धि भाइ मेरो घरमा निवासमा आउनुभयो, त्यसको लागि बुद्धि भाइलाई धेरै धेरै धन्यवाद। वास्तवमा मान्छे यो सङ्गीत म लकडाउनदेखि चाहिँ अलिकति यस सङ्गीतप्रति चाहिँ मेरो भान्दाई शैलेन्द्र खतिवडाले चाहिँ यसो हार्मोनियम सिक भाइ, अहिले लकडाउनको बेला यसो फुर्सदिलो समयलाई भन्नुभयो। त्यसै कारणले मैले यस सङ्गीतलाई चाहिँ यसो हार्मोनियम जानी नजानी भए पनि अलिअलि उहाँसँग सिकेँ, अहिले पनि सिक्दैछु उहाँसँग। बिहान बेलुका जान्छु, कुनै बेला भान्दाई पनि आउनुहुन्छ मेरो गुरु शैलेन्द्र, मेरो भान्दाई पर्छ हजुर, शैलेन्द्र मेरो जेठी फुपूदीको जेठो छोरो भान्दाई नै भयो, भान्दाई हुनुहुन्छ।
ए भान्दै पर्छ नाता तपाईँ गुरु।
उहाँबाट चाहिँ मैले यसो हार्मोनियम चाहिँ अहिले पनि म अपुरो नै छु, अलिअलि यसो अलिअलि चलाउँछु बिहान बेलुका।
पूर्ण त कोही हुँदैन, सिक्दै जाने जति गरेर।
हजुर, बिहान बेलुका चाहिँ यसो बिहान बेलुका थकाइलाई चाहिँ उता गएर दिउँसोको दिनभरिको थकाइलाई चाहिँ यो हार्मोनियम बजाउँदा चाहिँ जस्तो रोगीलाई पनि सङ्गीत भनेपछि अलिकति चाहिने नै रहेछ जस्तो लाग्छ। यो सङ्गीतले चाहिँ अलिकति मलाई चाहिँ स्ट्रेस हटे जस्तो लाग्छ। बिहान बेलुका आफन्तलाई आफूलाई शान्त भए जस्तो अनुभूति हुन्छ। त्यसैले चाहिँ म बिहान बेलुका फुर्सदिलो समयलाई चाहिँ म यस हार्मोनियममा यसो भजनहरू गीतहरू अलि आफूले जाने अनुसार म हुन्छ।
हुन्छ, अलिकति एउटा थोरै भजन सुन्नु, त्यस पछाडि।
एउटा भजन म भाइलाई बुद्धि भाइलाई एउटा भन्नुभयो, म एउटा भजन चाहिँ भाइलाई म सुनाउँछु। अब भजन चाहिँ म उच्च मूल्याङ्कन गर्दै, वृद्ध बुवा आमाहरूको उच्च मूल्याङ्कन गर्दै एउटा यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी भन्ने चाहिँ भजन बुद्धि भाइ।
मिठो चाहिँ शब्दले मलाई मारे।
अब कस्तो लाग्छ हजुरहरूलाई स्वीकार दिनु होला। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, यो भजन चाहिँ यसो हजुरहरूलाई म कसिँदैछु, स्वीकार दिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
हुन्छ हुन्छ, जवानी भन्ने सुन्नु लाग्यो। हस्।
जन्म भयो बाले। यो जिन्दगी फेरि आयो सानी, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यो जिन्दगी फेरि आयो सानी, हेर्दा हेर्दै गई गयो जवानी। धन्यवाद।
हुन्छ, मिठो भजनबाट सुरुवात गरेको भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामी कुराकानी गरी बढाउन सक्छौँ। व्यक्ति एक हुन सक्छ तर कला अनेक हुन सक्छ। हामी लोकेन्द्रबहादुर चन्दलाई देख्न सक्छौँ, उहाँ एउटा पूर्व प्रधानमन्त्री पनि हुन् र उहाँ एउटा राम्रो कविता कवि लेखक पनि हुनुहुन्छ। त्यही अनुसार सर्वप्रथम यहाँलाई मैले स्वागत गर्दै यहाँको जन्मस्थान अनि यहाँको जन्मस्थान, यहाँको बुवा आमालाई सम्झिनु पर्दा
मेरो जन्मस्थान यसै जिल्ला उदयपुर जिल्लाको सोरुङ छविसे भन्ने अहिले
कटारी नगरपालिकाको वार्ड नम्बरबाट भर्खरै त्यही स्वरूप समितिमा जन्मिनुभएका व्यक्तित्व अहिले प्रधान न्यायाधीश निस्किनु भएको छ।
कटारी नगरपालिका 10 नम्बरको वडा नम्बर पर्छ। ए हो, राउत हो, उहाँ हाम्रो छिमेकी नै भन्ने।
राउजी हो त्यो हुन्छ। त्यहाँ कति सालमा यहाँ जन्मिनु भयो?
म 2036 साल पुस 20 गते मेरो जन्म हो।
हजुर, यहाँको बुवा आमालाई सम्झेर नाम के?
बुवा चुडामणि उपाध्याय वाग्ले, उहाँ 1 वर्ष 1.5 वर्ष अगाडि बुवाको निधन भयो।
उहाँको हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, उहाँको आत्माले शान्ति पाओस्।
बुवाको निधन भयो। अहिले चाहिँ हामीले उहाँको वार्षिकी गरेर पुराण पनि घरमा लगाइयो। अनि त्यसपछि आमाको नाउँ सीता कुमारी वाग्ले अनि मेरो श्रीमती गोमा वाग्ले, दुई छोराहरू छन्, सौगत वाग्ले, सौरभ वाग्ले, परमेश्वर जिल्लामा छन्।
अनि आमाको नाम? उहाँहरूको नाम वाग्ले। ल ठिक छ, त्यहाँ आउँछु म, अलिकति जोड उहाँ हुन्छ, आमा हुन्छ।
आमा हुनुहुन्छ।
कति वर्षको हुन्छ अहिले?
आमा 63 66 वर्षको,
66 वर्षको। बुवा कति सालको, कति उमेरमा
बुवा 2 साले 78 वर्षको उमेरमा बुवाको चाहिँ स्वर्गवास हो।
निधन भयो? दुःखद निधन भयो। उहाँको हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हजुर हजुर।
यहाँहरू छोराछोरी कति भाइ?
हामी छोराछोरी 3जना छोरा, हामी 3जना।
कतिजना छोराछोरी जम्मा?
जेठो दाई दुर्गा वाग्ले काठमाडौँ हुनुहुन्छ, माइलो दाई 50 सालमा वज्र परेर चट्याङ परेर खस्नुभयो, कान्छो म भएँ।
उहाँ म हुँदा
दिदी एउटा मात्रै काठमाडौँ, पहिले राजविराज हुनुहुन्थ्यो, अहिले काठमाडौँ हुनुहुन्छ।
यहाँको जेठो दाई पनि निजामती सेक्टर हुनुहुन्छ।
निजामती सेक्टरमा अहिले लोकसेवा केन्द्रीय कार्यालयमा कमल पोखरीमा चाहिँ सुब्बा हुनुहुन्छ दाई, नायब सुब्बा।
के कुन के हुनु हुनुहुन्छ? माइली दाई पनि त्यस्तै निजामती हुनुहुन्थ्यो?
माइलो होइन, माइलो दाई 10मा पढ्दा पढ्दै वज्र पऱ्यो घर छेउमै, अनि वज्र परेर 2050 सालमा माइलो दाईको चाहिँ स्वर्गवास हो। अनि अहिले हामी 2जना दाजुभाइ छौँ, दिदी एकजना।
तपाईँलाई दिदी पनि निजामती सेक्टरमा
दिदी निजामती सेक्टरमा हुनुहुन्न, दिदी चाहिँ गृहिणी हो।
गृहिणी हुन्छ।
हजुर।
भेनाजुलाई सम्झिनु न त त्यसो भए के?
भिनाजु मेरो भिनाजु राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्यासियर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँ अहिले 7 वर्ष अगाडि रिटायर हुनुभएको छ। अहिले चाहिँ रिटायर जीवन अब काठमाडौँतिर घर छ, उतै बस्नुहुन्छ।
यहाँको सानोमा शिक्षा दीक्षा कहाँ भयो, कता?
मेरो 2 वर्षको हुँदा सोरुङमै म कटारी नगरपालिका अहिले हालको सोरुङमै म पढिनँ।
सोरुङमै पढ्नु
2 वर्षको हुँदा चाहिँ म बसाइँ सरेर, बुवा चाहिँ अगाडि नै अदालतमा, बुवा निजामती नै कर्मचारी हो, अदालतमा चाहिँ उदयपुर गढीमा अदालत हुँदैदेखि 28 साल अगाडि नै बुवा जागिरे हुनुहुन्थ्यो।
हुँदा बसाइ सरेमा बुवा आमा बसाइ सरेमा भयो। ए बुवा पनि निजामती कर्मचारी केमा हुनुहुन्थ्यो? 28 साल अगाडि नि के तहसम्म काम गर्नुभयो? के कसो दीक्षा भयो?
बुवाले चाहिँ डिठाबाट चाहिँ रिटायर हुनुभयो बुवा। अनि 37 वर्षमा उदयपुर जिल्लामा उदयपुरका जनताहरूलाई सेवा गर्नुभयो। अनि बुवाको निजामती सेवामा को प्रेरणा र दाईको प्रेरणाले नै म पनि छिरेको हुँ।
निजामती ल ठिक। तपाईँले अब यो प्राथमिक तहको, निमावि मावि तहको एसएलसीसम्म अध्ययन कहाँ गर्नुभयो?
एसएलसीसम्मको अध्ययन मैले यहीँ 2 वर्षको हुँदै हामी सोरुङबाट चाहिँ सपरिवार यतै आयौँ। बुवा त यतै हुनुहुन्थ्यो।
गाईघाट आउनुभयो। यी अहिले जहाँ हुर्किन्छ यी तपाईँ हुर्किनु भएको?
40 यहीँ हो, यहीँ नि दुई यही मावि तिरमावि गाइडमा बालबर्ख थियो हाम्रो पालामा।
ए मावि पढ्नुभयो?
बालबर्खदेखि नै पढ्दै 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 गएँ, एसएलसीसम्म यहीँ पढेँ मैले।
एसएलसीसम्म के गर्नुभयो?
त्यसपछि आइकम मैले त्रियुगा जनता बहुमुखी क्याम्पस गाईघाटमा चाहिँ गरेँ। त्यसपछि बिबिएस पढ्नको लागि म राजविराज गएँ। त्यसपछि अहिले डिग्री एमपिए चाहिँ महेन्द्र मोरङबाट गरेर पास गरेँ।
पास गर्नुभयो, ठिक छ।
हजुर,
विद्यालय तहमा पढ्दाखेरि तपाईँहरूको कक्षामा चाहिँ मावि पढ्नु भएको छ, म पनि मावि पढ्दा, तपाईँ मावि पढ्नु, कति विद्यार्थी हुनुहुन्थ्यो विद्यार्थी सङ्ख्या?
मावि पढ्यो हो, त्रियुगा मावि पढेँ। हाम्रो 113 जना थियौँ एसएलसी दिनेमा।
113जना। कति सालको कुरा हो त्यो?
113, 53 सालको, 53 सालको हामी 27 जना पास भएको थियौँ।
53 सालमा।
म सेकेन्ड डिभिजनले पास भएको थिएँ।
27जना। तपाईँ सेकेन्ड डिभिजन को नाम
फर्स्ट डिभिजन एकजना मात्र हुनुहुन्थ्यो, मेरो साथी सन्तोष आचार्य भन्ने मेरो एकदम साथी, हाम्रो निर्माण व्यवसायी कौशल आचार्य दाईको चाहिँ भाइ,
कहाँ हुनुहुन्छ अहिले?
ल उहाँलाई उहाँ अहिले के गर्नुहुन्छ?
मेरो साथी सन्तोष एक ऊ फर्स्ट डिभिजन इन्जिनियर, एग्रो engineer पढ्दै हुनुहुन्छ उहाँ।
ए पढ्दै, अझै पढ्दै हुन्छ?
पढ्दैन, एग्रो इन्जिनियर पढेर पनि जागिर खाँदै हुनुहुन्छ उहाँ।
ए कहाँ हुन्छ अहिले?
एग्रो इन्जिनियर अहिले सुर्खेततिर हुनुहुन्छ उहाँ,
तपाईँ विद्यालय तहमा जस्तै शिशुदेखि नै एसएलसीसम्म चाहिँ माविमा पढ्नुपर्छ होइन?
माघमा पढे। हजुर,
कुन तहको विद्यार्थी हो तपाईँ? कुन पोजिसनको विद्यार्थी हो?
म विद्यार्थी भन्नुपर्दा मध्येमा ठिकै पनि, अब फर्स्ट सेकेन्ड भएन, टप फाइभमा चाहिँ एसएलसीमा चाहिँ टप फाइभमै आएँ।
फर्स्ट सेकेन्ड भन्ने हुनु भएन तपाईँको? फर्स्ट चाहिँ को थियो?
एकजना फर्स्ट डिभिजन, एकजना मात्रै हाम्रो निर्मल भन्ने साथी हुनुहुन्थ्यो, अहिले एसपी हुनुहुन्छ, निर्मल थापा भन्ने क्लासमेट मेरो साथी निर्मल थापा भन्ने, हाम्रो धर्मराज थापा असारी, धर्मराज थापाको छोरा निर्मल थापा एसपी हुनुहुन्छ अहिले।
को थियो फर्स्ट तपाईँको साथी? एसपी क्लासमेट कहाँको? उहाँको भाइ एसपी निर्मल थापा एसपी हुनुहुन्छ। कहिलेकाहीँ कुराकानी हुन्छ?
हुन्छ हुन्छ, निर्मल सरले फोन गरिरहनुहुन्छ मलाई पनि, हामी पनि फोन दुई पक्ष आदान प्रदान भइरहन्छ। अहिले एसपी हुनुहुन्छ उहाँ झापातिर।
सेकेन्ड
सेकेन्ड उहाँ नै हुनुभयो, सेकेन्ड। फर्स्ट चाहिँ पहिले 10मा टेस्टमा निर्मल थापा नै हुनुहुन्थ्यो प्रथम।
क्लास जिरोदेखि कुरा गर्दाखेरि
जिरोदेखि कुरा गर्दा निर्मल थापा नै पहिले हो। पछि चाहिँ एसएलसीमा चाहिँ सन्तोष एक फर्स्ट डिभिजन थियो, सन्तोष आउनु।
ए मतलब एसएलसी त कुरै नगरौँ, मैले 1 to 10 भनेको।
हजुर,
त्यसमा अरू साथीहरू कुन कुन पोजिसनमा छ तपाईँको साथीहरू,
मेरो साथीहरू अब क्लासमेटहरू अब निर्मल एसपी हुनुभयो, निर्मल थापा।
क्लासमेटहरू?
अनि त्यसपछि अब सन्तोष आचार्य एग्रो इन्जिनियर हुनुहुन्छ। अनि त्यसपछि एकजना भुवन माथि भण्डारी भन्ने रातमाटेको अहिले अमेरिका डिबी परेर उहाँ अमेरिका हुनुहुन्छ।
हजुर
अनि त्यसपछि कविता राई हुनुहुन्छ काठमाडौँतिर, कविता बस्नेत, मन्दिरा, सबै साथीहरू सहकर्मी। अनि रचना पनि भन्ने बहिनी हुनुहुन्छ, उहाँ पनि अहिले अधिकृत लेभलकै हुनुहुन्छ, स्टाफ नर्स।
रचना, हजुर जुन साथी हुन भट्टराई।
अनि विश्वराज घिमिरे, हटाएन, विश्वराज घिमिरे भन्ने अहिले चाहिँ आयुर्वेदिकको अधिकृत हुनुहुन्छ उहाँ पनि।
ल ठिक छ। त्यहाँबाट तपाईँलाई विद्यालय त पढ्दा तपाईँको स्वर्गीय बुवाको चाहना, आमाको चाहना र तपाईँको रुचि चाहिँ के थियो 10 कक्षासम्म पढ्दा?
हजुर, 10 कक्षासम्म चाहिँ अब बुवा निजामती सेवा त्यतिखेर मैले सोचेको थिइनँ। पछि चाहिँ म नेपाल आर्मीतिर छिरौँ भन्ने चाहिँ मलाई उद्देश्य थियो पहिले।
हाइटहरू सबै पुग्थ्यो?
हाइटहरू बडीहरू पनि मलाई नेपाल आर्मीतिर छिर भन्थे साथीहरू सुरुमै। अनि त्यसपछि मलाई पनि रहर पनि थियो। एकचोटि सेकेन्ड लेफ्टेनेन्ट हुँदा चाहिँ म झन्डै पनि गइसकेको थिएँ, इलाम फर्मसम रेडी गरेर जान आँटेको थिएँ। तर पछि बुवाले चाहिँ होइन निजामती नै पढ्नुपर्छ, दाइ पनि।
भनेपछि तपाईँ निजामती कर्मचारीको अहिले शाखा अधिकारी हुनुहुन्छ, दाइ सुब्बाभन्दा एक तह माथि हुनुहुन्छ, छोरा सबै बुवाहरू भनेको एक तह हुनुहुन्छ, उहाँकै प्रेरणा, उहाँकै लगानी योगदान यहाँ आइपुग्नु भएको छ।
हजुर, बुवा पनि निजामती थियो। हजुर,
त्यसो भने तपाईँ विद्यालय त पढ्दा चाहिँ अब पढाइको अलावा पढाइमा पनि टप 5सम्म पढ्नुभएको छ, तपाईँको रुचि चाहिँ कता लाग्थ्यो विद्यालय त पढ्दा? खेल्नमा, गायनमा, यस्तो गीत गानमा, खेलकुदमा, अब अन्य अन्य
मेरो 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 फुटबल अलिअलि खेल्थेँ पहिले म। फुटबलतिर मलाई सानैदेखि रुचि सङ्गीत, यो सङ्गीत भनेपछि सानैदेखि नै मलाई गीत यसो अलिअलि गाउँथेँ।
रुचि गीत गाउनुहुन्थ्यो?
स्वर त अहिले पनि राम्रो छैन, अनि त्यही पनि अब यसो बिहान बेलुका अलिकति सङ्गीतले चाहिँ स्ट्रेस हट्छ भनेर गाउँथेँ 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 कहिलेकाहीँ चाहिँ यसो गाउँथेँ।
अनि ठिक छ, हामीलाई सुन्दाखेरि तपाईँले चाहन्छु। ए भनेपछि तपाईँ स्कुल विद्यालय पढ्दा पनि कहिलेकाहीँ गीत गाउनु गाउनुहुन्थ्यो है?
अनि त्यसपछि मेरो दिदी इन्दिराले त अब त्यो पहिले वीरेन्द्र शील भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ विभिन्न जिल्लामा गएर सधैँ प्रथम प्रथम गीत गाएर ती दिदीको पनि राम्रो स्वर थियो।
ल ठिक छ, विद्यालय तहसम्म कुरा गर्ने, एसएलसीसम्म कुरा गर्ने, तपाईँ रेगुलर पास गर्नु, सेकेन्ड डिभिजन पास गर्नु, त्यसो हो भने अब एउटा गीत सुन्नु, तपाईँ भजन बाहेक अर्को एउटा गीत सुन्नु ल, कुनै गीत?
हजुर, स्वर त राम्रो छैन, म नारायण गोपालको
ठिक छ, जे कति कुन गीत जति चोट दिन्छौ?
नारायण भक्तराजकै सुनाउँछु है त म। जति चोट दिन्छु त्यो मायालु मुटुभित्र।
ल स्वर्गीय एकछिन, स्वर्गीय गजल शिरोमणि भक्तराज आचार्य, स्वर्गीय गजल शिरोमणि भक्तराज आचार्यज्यूको सम्मानको लागि, उहाँको श्रद्धाञ्जलीको लागि यो गीत सुन्न सक्नुहुन्छ।
धन्यवाद बुद्धि भाइ। स्वर त राम्रो छैन, त्यही पनि म यसो प्रयास गर्छु। अलि आफूलाई रुचि लाग्छ, बजाउन मन लाग्छ, गाउन मन लाग्छ, त्यसैले नि भक्तराज स्वर्गीय भक्तराज आचार्य भजन शिरोमणिको गीत म प्रयास गर्दैछु, स्वीकार दिनु होला।
स्वर्गीय गजल शिरोमणि
धन्यवाद।
जति
जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु। जति चोट दिन्छौ देऊ मायालु, मुटुभित्र साँचेर राख्नेछु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु, जति चोट
दिन्छु देऊ मायालु मुटुभित्र
मुटुमा फुलेको विश्वासको फुल विवशताको हुरीले झारिदिएछ, तर तिम्रो नजरमा दोषीको श्रेय यो अभागीलाई मिलेछ। ठिकै छ मायालु, म जीवनभरि नै उजाड भएर बस्नेछु, जति आँसु दिन्छौ देऊ मायालु, दुई आँखाबाट झार्नेछु, जति चोट
दिन्छु देऊ मायालु मुटुभित्र साँचेर।
धन्यवाद।
धन्यवाद, धन्यवाद। मिठो गीत सुनाउनु भयो। स्वर्गीय गजल शिरोमणि आदरणीय भक्तराज, स्वर्गीय भक्तराज आचार्यप्रति सम्मानको निम्ति, उहाँको श्रद्धाञ्जलीको निम्ति गीत हामी सुन्यौँ। अब अर्को गीत गाउँछौँ। यदि निजामती सेक्टरमा लागेर कहिले काहीँ तपाईँलाई एक गायनतिर लागौँ भन्ने चाहिँ लाग्दैन जीवनमा?
होइन, मलाई गायन भन्दा पनि अब स्वर मेरो अब यसो साथीभाइले पनि तेरो चाहिँ स्वर भन्दा पनि तेरो चाहिँ यसो हाउभाउ तिर वाद्य वादनमा चाहिँ अलिकति स्वर भन्दा पनि वाद्यवादनलाई जोड दिए भन्छन् साथीहरूले मलाई।
पहिले चाहिँ पहिले मैले भन्नु खोजेँ विद्यालय पढ्दाखेरि लाग्थ्यो, जाउँ कि लाग्यो?
पहिले विद्यालयमा मलाई लाग्थ्यो, म लाग्थ्यो जाउँ कि जस्तो लाग्थ्यो। अब आफूलाई चाहिँ कलाकारिता क्षेत्रमा अलिकति सानैदेखि मलाई अलिकति रुचि।
ठिक छ, म त्यहाँ आउँछु। बिहे पहिले कि जागिर पहिले?
बिहे गरेपछि जागिर खाएको। बिहेभन्दा अगाडि नै मलाई सानैदेखि नै अलिकति क्लासिकल सङहरू, ट्रेजेडी सङहरू अलिकति मनपर्ने, भजनहरू मनपर्ने।
ल बिहेकै कुरा गरौँ। यहाँको बिहे कहिले कोसँग भयो?
मेरो विवाह 2059 साल हो।
59 भनेपछि त मैले पनि थाहा हुँदो रहेछ तपाईँको बिहे त।
म 59 सालमा। अनि मेरो उसमा श्रीमतीका नाम गोमा वाग्ले, कटारी पौडेलको छोरी, बसेरी हर्दिनी बसेरी पौडेलको छोरी।
श्रीमतीको नाम पौडेल। माघी विवाह थियो या मिलेर बिहा?
होइन, मेरो माघी विवाह नै हो, भाउजूको बहिनी सोल्टिनी बिहे गरेको।
ए सोल्टिनी बिहा गर्नुभएको रहेछ।
मैले देख्न चाहिँ देखेको थिइनँ,
ए पहिले बिहे हुँदा नभएको।
देखेको थिइनँ मैले। मेरो ठुलोबाको छोरो विश्वनाथ वाग्ले टिचरै हुनुहुन्छ अहिले सोरुम अफिसमा।
ए अनि तपाईँ एसएलसी पास गरेपछि एसएलसी कति सालमा गर्नुभयो?
एसएलसी 53 59 6 वर्षमा मैले अब 53 कलेज पढेँ।
53। अनि बिहे गरेर 59। त्यो 6 वर्ष कता हराउनु भयो? कलेज पढ्नुभयो?
अनि बिबिएस पढ्दा पढ्दै अब बाध्यता पऱ्यो, अब जागिर थिएन मेरो त्यतिखेर थिएन।
जागिर सुरु भएन, थिएन है।
अनि आइकम पास
कलेज पढ्दा त यस्तो गीत, कलेज पढ्दा तेजरी गीत गाउने मान्छे यसो माया प्रेम भयो थियो होला नि त, तर चिनजान चाहिँ भयो
होइन, त्यस्तो होइन। अब म चिनजान थिएन र मैले देखेको पनि थिइनँ।
होइन? होइन, मैले भनेको अरू अरू कुरा अरूसँग त साथीहरू एक दुईले यस्तो मन पराउने त थिए होला, तर माघी बिहा यता भयो र साथीहरू।
साथ माघी बिहा भयो, अब ठिकै छ।
ठिक छ। कलेज कहाँ पढ्नुभयो? 11 12 मध्यराज क्याम्पस।
11-12 त्रिपुरा जनता बहुमुखी क्याम्पस।
त्यो बिचमा एसएलसी पास गरेपछि यहाँले कुनै रोजगारी जागिर यसो के त केही गर्नु भएन?
एसएलसी पास गरेपछि 54मा 53 54मा मैले एसएलसी पास गरेँ।
निजी
अनि 54मै आइकम पढेँ।
त्यो कलेज पढ्दाखेरि कुनै निजी प्राइभेटहरू काम गर्नुभयो? केही गर्नु भएन, सिर्फ कलेज पढ्ने
गरिनँ, केही पनि गरिनँ। आइकम पास गरेँ। अनि म लोकसेवामा यसो अलिअलि पढ्न थालेँ दाईको प्रेरणाले।
नाम पढ्नु थाल्नु।
दाई पनि अब छिर्नुभयो, 53 सालमा दाई छिरिसक्नु भएको थियो हुलाकमा खरदारबाट।
दाइ कति सालमा लागिसक्नु भएको थियो? लागिसक्नु भएको थियो।
अनि म दाईको प्रेरणाबाट।
ल लोकसेवाको कुरा गरौँ।
हजुर,
कतिपटक दिनुभयो, केमा दिनुभयो, कहिमा नाम निकाल्नु?
मैले अब भन्नुपर्दा मैले लोकसेवा चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ बल्ल बल्ल मेरो 7-8 चोटि दिएँ, 4 चोटि त इन्टरभ्यूमै नाउँ निक्लेर फ्याल्ने, 4 चोटि इन्टरभ्यूमा निक्लेर फ्याल्ने।
धेरैचोटि निकाल्नु है। कति वर्षमा निकाल्नु?
58 सालमा मैले निकालेको थिएँ नाउँ। त्यसपछि अस्थायी सूचीमा गएर प्रशासन सेवामा नेपाल खरदारमा दिक्तेलबाट हो, खरदारबाट सुरु गरेँ।
केमा पदमा? प्रशासनको सुब्बा कि खरदारमा? खरदारमा। तपाईँ खरदारदेखि सुरु गर्नुभएको। अनि अहिले जुन लाखौँ मान्छेहरू लोकसेवा पढिरहेको छन् निजामतीमा, त्यसरी त्यो फेल हुँदा अन्तर्वार्तामा हुँदा चाहिँ कस्तो हुँदैछ कस्तो
हजुर, होइन, त्यो अब छोड्नु हुँदैन, पढाइ पुगेपछि निक्लेको निक्लै गर्छ। मैले पनि होइन निकाल्छ त्यो।
कसैले त एकैचोटि निकाल्छ त फेरि।
अब यस्तो पनि हो, कसैको दिमाग पनि तगडा पनि हुन्छ, कसैलाई चाहिँ अब पढ्ने र मात्र मात्र हुँदैन, लेख्न सक्नु पर्यो। त्यहाँ चाहिँ अब लोकसेवा भनेको अहिले हाम्रो चाहिँ होइन, मैले आइकम पास गरेपछि चाहिँ भिडेको।
तपाईँले विदेश गरिसकेपछि भिड्नु भएको, परेपछि भिड्नु भएको। कति सालमा नाम निकाल्नु?
56 सालमा मैले आइकम पास गरेँ 54 आइकम, 58 सालमा नाउँ निकालेँ।
होइन होइन, मैले भनेको खरदार 58 सालमा।
4-5 महिना पढेर मैले नाउँ निकालेँ।
ल, यस्तो क्लासहरू ट्युसनहरू पनि पढ्नु पर्थ्यो पाइन्थ्यो, घरमै पढ्नुपर्ने किताब भयो।
पढेन, घरमै चाहिँ दाइले चाहिँ अलिकति गाइड गरिदिनु भयो, किताबहरू ल्याएँ। श्रीकृष्ण श्रेष्ठको किताब भन्थ्यो त्यतिखेर, टङ्क केसी, श्रीकृष्ण श्रेष्ठ, गोकुल प्रसाद बुर्लाकोटीज्यूहरूको किताब पढेर चाहिँ
56 सालमा यिनीहरू पढ्नुभयो। 56 सालमा 5-6 महिनाको पनि सुब्बा निक्ल्यो, 58 सालमा नाम निक्ल्यो।
होइन 58 सालमा निक्ल्यो, खदारमा निक्ल्यो।
त्यो पनि अगाडि पनि पटक पटक दिएर फेल गर्नुभयो।
दिएको थिइनँ मैले, त्यही पहिलोचोटि नै त्यही हो।
अनि अघि कति कति 8 पटकमा नाम निकाल्यो के भन्नु?
होइन 56मा दिएँ, अनि त्यसपछि 57मा दिएँ, 61मा दिएँ, अनि 62 63मा चाहिँ मैले चाहिँ खरदार पास गरेँ। होइन, वर्षको दुईचोटि परीक्षा हुन्थ्यो नि त।
अघि 58मा नाम निकाल्यो भन्नुभएको होइन?
58मा नाउँ निकालेँ, अनि 58मा नाउँ निकालेँ, 58 चाहिँ नाउँ निकालेर फाल्ने, फेल गर्ने, अनि 58मा फाइनल चाहिँ 62 63मा निकालेँ।
58, 59, 60 भयो त फेल हुनुभयो। ए फाल्ने भयो। अनि फाइनल चाहिँ ना खरदार त्यो जनआन्दोलन थियो, पछाडि थियो, अगाडि वैशाख चैतमा थियो,
खरदारमा चाहिँ 1 नम्बरबाट द्वितीयबाट पोस्टिङमा हो। जनआन्दोलन ठ्याक्कै पछाडि त्यतिखेर हाम्रो चैतमा जेठमा चाहिँ परीक्षा थियो, अनि भदौमा चाहिँ रिजल्ट निक्लेर भदौ 2 को 63 साल भदौ 2 को निक्ल्यो।
भएको थियो, नियम निकाल्नु ल ठिक। नाम निकाल्दाखेरि बुवा हुन्थ्यो।
बुवा हार्ट एट्याक, बुवालाई उता इन्टरभ्यूको दिन यता हार्ट एट्याक भएछ बुवालाई। 20 वर्ष हामीले चाहिँ अब बुवालाई दबाई खुवाएर नि बचायौँ, अपरेसन गर्न मिल्दैन भनेर शहीदनगर आउँछ थाहा पाउनुभयो।
ए भनेपछि तपाईँ खरदार भएको बुवाले थाहा पाउनुभयो?
खरदार होइन, म लेखापाल भएको अस्ति भर्खरमा बुवा खस्नु भएको नै।
ए ओ बुवाको प्रतिक्रिया चाहिँ के?
बुवाको प्रतिक्रिया अब छोराको अब
छोरा जागिर सुरु भयो, बुवालाई कन्फिडेन्ट थियो नाम निकाल्छ छोराले भन्ने।
नाउँ निकाल्छ, यसको नियमित छ भनेर मैले धेरैचोटि सङ्घर्ष गरेँ।
ल ठिक छ, ठ्याक्क ल नाम निकाल्दा खर्दामा ठ्याक्कै नाम निकाल्दा चाहिँ तपाईँलाई प्रतिक्रिया बुवाको के थियो?
बुवाको प्रतिक्रिया, बुवा बिरामी भएर ठ्याक्कै धरानबाट ल्याएको थियो, यहाँ ल्याएर रहेछ। म इन्टरभ्यू दिएर चाहिँ आएँ। आउँदा आउँदै चाहिँ घर आएपछि मैले चाहिँ त 1 नम्बरमा पोस्टिङ भयो भन्ने चाहिँ साथीहरूले खबर पठाए, यहाँ घरै छन् घरमा। अब बुवा पनि बिरामी हुनुहुन्थ्यो, बुवालाई अब मलम घाउमा चाहिँ मलम लगाउँदा कस्तो सन्चो हुन्छ त्यस्तै बुवालाई चाहिँ छोरोको सङ्घर्ष गरेको, आमाको पनि छोरोले गरौँ भन्ने सबैले खुसी नै भएको थियो।
आमाको चाहिँ प्रतिक्रिया, दाईको चाहिँ के थियो? दाईले के भन्नु?
दाइ पनि खुसी हुनुभएको थियो।
खुसी हुनुभयो।
मेरो चाहिँ अब मेरो प्रेरणाले भाइले गरौँ भनेर दाइ पनि खुसी हुनुभएको थियो।
तपाईँको पहिलो पोस्टिङ कहाँ, कति सालमा,
मेरो पहिलो पोस्टिङ 63 साल भदौ 2 गतेको सोलुखुम्बु गाविस सचिव भखान्जे गाविस सोलुखुम्बुमा चाहिँ सल्लेरीबाट लगभग 2-3 घन्टा तल ओह्रालो जानुपर्छ, बाटो तलतिरपट्टि भकान्जे गोली चौलाखर्क भन्ने छ।
कहाँ? सदर सल्लेरीदेखि कति टाढो? बाटैमा, एउटा जाने बाटोमा त्यहाँ गाविस सचिव काम गर्नु कति वर्ष गर्नुभयो?
गाविस सचिव म धेरै गरिनँ, 6-7 महिना 8 महिना गरेँ। अनि मेरो बुवाको बाध्यता, छोरो पनि भर्खर जन्मेको थियो, अनि अब बुवा पनि बिरामी, हर्टको बिरामी थियो।
कति थियो त्यो के भनेर सर गर्नुभयो,
मैले चाहिँ सामान्यमा सरुवा मागेर त्यतिखेर विभाग चेन्ज गरेर हुलाकमा आएँ।
आउनुभयो। ए तपाईँको त्यसो भए तपाईँको विवाह गरिहाल्नुभयो गोमा ढकाल, गोमा वाग्लेसँग गर्नुभयो।
गोमा वाग्ले, गोमा पौडेलको छोरी छैन, उहाँ गृहिणी हो।
उहाँ केही निजामती काम गर्नुहुन्छ केही? उहाँ गृहिणी। छोराहरू कति कति वर्षको छन्?
छोराहरू मेरो छोरो एउटा बिबिएस अहिले फर्स्ट इयर पढ्दैछ, जेठो छोरो कान्छो 9मा काठमाडौँ बसेर पढ्दैछ, दुईटै काठमाडौँ बसेर पढ्छन्।
अब त्यहाँ तपाईँले कति टाइम काम गर्नु गाविस सचिवको रूपमा?
गाविस सचिव 6-7 महिना जति गरेँ मैले।
त्यतिखेर खरदारको तलब 63 सालमा कति थियो? कति पाउनुभयो तलब?
मैले सुरुवात गरेँ 9,900 जस्तो लाग्छ हजुर।
त्यति तलब है। त्यो पहिलो तलब के गर्नुभयो याद छ?
त्यतिखेर पहिलेको तलब मैले चाहिँ याद छ।
के गर्नुभयो?
पहिलेको तलबमा मैले चाहिँ होइन, एउटा चम्मरले, चम्मर हुन्छ नि पूजामा चौरी गाईको चम्मर, चौरी गाईको चम्मर चाहिँ पूजाहरूमा लाउने, त्यो लगभग 1200-1300 कति भन्थे त्यतिखेर।
भोज खानुभयो त्यहाँ? जम्बो कस्तो जम्बो? कति पर्छ कति? त्यति मात्रै घरमा ल्याउनु भएको
त्यति नै। त्यो चम्मर अनि एउटा स्टिकोट, राम्रो अल्लोको स्टिकोट सोलुखुम्बुमा पाइँदो रहेछ।
पहिलो तलब
भिनाजुलाई पहिलो तलबमा भिनाजुलाई एउटा अल्लोको हजुर स्टिकोट, बुवालाई एउटा अल्लोको स्टिकोट, दाइलाई एउटा अल्लोको स्टिकोट, मलाई एउटा अल्लोको स्टिकोट गरेर त्यति गरेर अनि दाइलाई
स्टिकर त्यति हो। दाइलाई, ए दाइलाई भन्नुभयो। त्यतिखेर कति हजार? 9,000 भन्नुभयो अरे पहिलो तलब।
मेरो 9,900 जस्तो लाग्छ मलाई।
खाँदा ओर्दा कति बच्थ्यो
त्यही 3-4 हजार 4-5 हजारहरू बस्थ्यो हजुर।
हो र?
आर्थिक कारोबार जिम्मा नलिने मेरो सराप हो। अब त्यतिखेर अब प्रशासनिक काम मात्र गरियो।
ए अहिले चाहिँ खरदारको तलब कति छ?
अहिले खरदारको तलब 34,000 सुब्बाको हो, खरदारको लगभग 29,000 32,000 जति छ अहिले 32,000। हजुर,
32,000 खरदारको। अहिले तपाईँ नेपाल सरकारको शाखा अधिकृत लेखापाल हुन्छ।
शाखा
अहिले अधिकृतको तलब चाहिँ कति हो? 43 चाहिँ 9,000देखि 43,000 जम्प गर्नुभएको छ।
43,689 थियो हजुर।
ल ठिक छ। तपाईँको सिरेली निजामती सेक्टरमा त्यो अघि भनिहाल्नुभयो त्यो गाविस सचिवको रूपमा कति महिना, 1-2 महिना, 6 महिना काम गर्नु।
6 महिना जति कार्यरत गाविस सचिवमा पहिले भएँ।
त्यहाँदेखि सरर भन्नु त अहिलेसम्म आउँदा कहाँ कहाँ बस्नु भयो? त्यो पछाडि हुलाक आउनुभयो, जिल्ला हुलाकमा कति वर्ष काम गर्नुभयो?
त्यसपछि बुवा बिरामी हुलाक गाइडमा बसेँ, जिल्ला हुलाकमा 2-2.5 वर्ष हुलाक बसेँ। त्यसपछि आएर
जिल्ला हुलाक उदयपुरमा।
उदयपुरमा, त्यसपछि शिक्षामा खाली भयो, ती शिक्षा कार्यालयमा बसेँ। त्यसपछि शिक्षा 2.5 वर्षै बसेँ।
कति वर्ष भयो त्यहाँ?
त्यहाँ शिक्षामा बस्दा बस्दै धनकुटाबाट लेखापाल खुलो, अनि धनकुटाबाट परीक्षा दिएँ, लेखापालमा पोस्टिङ भएँ
लेखापाल भनेको सुब्बामा।
सुब्बामा 70 साल
तपाईँ जुन शिक्षामा बस्दाखेरि त खरदारी हो, कति सालमा सुब्बा निकाल्नुभयो?
खरदारे हो। सुब्बा 68 सालमा निकालेँ मैले।
एकैचोटि निकाल्नुभयो?
हजुर, सुब्बा लेखापालमा निकालेँ।
एकैचोटि लेखापालमा, म्यानेजमेन्ट पढेर लेखापाल लिनुभयो, एकैचोटि नाम निकाल्नुभयो।
हजुर, लेखापाल म्यानेजमेन्ट मेरो पहिले दिएको थिएँ एकचोटि विराटनगरबाट परीक्षा थियो त्यतिखेर धनकुटाको सेन्टर, त्यतिखेर निक्लेन। पछिचोटि चाहिँ एउटै लेखामा मात्र भरेको थिएँ। त्यसपछि धनकुटाबाट जम्मा 9वटा सिट थियो, दिने 7-8 हजार परीक्षार्थी थिए।
कतिवटा खुलेको थियो, कतिजना लिनुभएको? त्यसमा तपाईँ पनि पर्नु, 9जनामा 7मा पर्नु।
7 नम्बरमा म पोस्टिङ भएँ। 9वटा सिट थियो, 7मा पोस्टिङ भएँ।
त्यहाँदेखि कहाँ बस्नु पुग्नु? शिक्षादेखि सुब्बादेखि 70देखि
जिल्ला प्रशासन लेखापाल, हजुर, 68देखि 68मा म लेखापाल दिएर चाहिँ पोस्टिङ भएर जिल्ला प्रशासन कार्यालय भोजपुर, जिल्ला प्रशासन कार्यालय भोजपुर बितामा।
लेखापाल लिनुभयो, जिल्ला प्रशासन बस्नुभयो। त्यो सेनाको कार्यालय भन्दा माथि भित्तामा छ त्यो म गएको छु।
हो हो हो, जिल्ला प्रशासन
सायद तपाईँ कोसँग जीवन ओलीसँग काम गर्नुभयो म पनि पुगेको थिएँ।
जीवन ओली हो। मलाई सुरुमा पदस्थापन कोल्निकाबाट हाम्रो नियुक्ति त अब लेखापालको हो, जीवन ओली सिडिओ साहब हुनुहुन्थ्यो।
जीवन ओली यहाँ बसेर त्यहाँ जानुभएको थियो। सायद अहिले रिटायर हुनुभयो।
मलाई पदस्थापन जिल्ला प्रशासन रिटायर हुनु भन्ने सुनेको मैले।
जीवन ओली हुन्थ्यो, बस्नुभएको थियो। अनि के मगराती भन्ने सहायक सिडी हुन्थ्यो,
सहायक सिडिओ अहिले उहाँ चाहिँ सहायक सिडिओ अहिले सहसचिव हुनुहुन्छ, अहिले सिडिओ हो
मगराती पनि। अनि त्यतिखेर यो तिरुवा नगरपालिका पहिले कार्यकारी अधिकृत, अहिले उपसचिव हुनुहुन्छ ए खिलराज राई, यो उहाँ अहिले जीविसम्म हुन्थ्यो।
खिलराज राई हो हो हो।
उहाँ म त्यतिखेर गएको थिएँ भोजपुर।
म त्यतिखेर 68 सालमा हो त्यसो बुद्धि भाइसँग चिन्जान थिएन। 68 सालमा म पोस्टिङबाट जिल्ला प्रशासन कार्यालय भोजपुर गएँ। त्यतिखेर चाहिँ मलाई पदस्थापना
68 सालमा तपाईँले सुब्बा निकालेर त्यहाँ जानुभयो, त्यहाँ जानुभयो।
सुब्बा निकालेर लेखापाल निकालेर गएँ।
कति काम गर्नुभयो त्यहाँ?
म 27 महिना काम गरेँ।
27 महिना।
त्यहाँ चाहिँ सिडिओ साहब जीवन ओली हुनुहुन्थ्यो। 3जना सिडिओ साहब हो, 3जना सिडिओ साहबसँग काम गर्ने अवसर पाएँ।
जीवन ओली त्यो बस्नुभन्दा यहाँ बसेर जानुभएको। 68 69 71 जीवन ओली त्यसपछि कोसँग?
हो, सिडिओ साहब जीवन ओली, बाबुराम खतिवडा र उद्धव बहादुर थापा सिडिओ साहबसँग बसेर अनुभव गरेँ।
ल ठिक छ। त्यो भनेको 68 69 71 भयो। त्यस पछाडि 71
त्यसपछि त्यहाँबाट चाहिँ म यहाँ अस्पताल विकास समिति भन्ने गाईघाटमा चाहिँ सरा भयो। अनि त्यहाँ पनि 2-2.5 वर्ष बसेपछि फेरि प्राविधिक कार्यालयमा सरा भयो। त्यतिखेर प्राविधिक कार्यालय थियो, त्यतिखेर प्राविधिक कार्यालयमा सरा भयो, पूर्वाधार भयो।
अहिले पूर्वाधार भयो।
पछि भएको त्यहाँ चाहिँ 2-2.5 वर्ष बसेँ।
त्यहाँ कति बस्नुभयो?
त्यसपछि अब फेरि अनि त्यहाँ खाली भयो। अब बुवाको बिरामीको कारणले बाहिर जाने कन्डिसन थिएन मेरो। अब केटाकेटी पनि सानै, बुवाको बिरामी।
प्राविधिक कार्यालयदेखि कता जानुभयो?
प्राविधिक कार्यालयबाट म डिभिजन वन भनेर त्यो सङ्घीयता संरचना आएपछि जिल्ला वन थियो, डिभिजन वनमा आएँ।
डिभिजन भन्दा गाई डिभिजन, डिभिजन गाई गएँ। त्यस पछाडि डिभिजन बन्न कति बस्नुभयो?
त्यसपछि अहिले चाहिँ डिभिजन वनमा 2.5 वर्ष नै बसेँ त्यहाँ पनि।
2.5 वर्ष। त्यस पछाडि कति भयो बस्नुभयो?
त्यसपछि अहिले चाहिँ जिल्ला अस्पताल उदयपुरमा लगभग 2.5 वर्ष जति भयो।
2.5 वर्ष।
अब यसपालि अब सरा हुन्छ कि
ल ठिक छ। कति भयो सेवा जम्मा? कति वर्ष अझै सेवा बाँकी
जम्मा मेरो अब लगभग 19 वर्ष भयो 19।
भइसक्यो? अब कति वर्ष बाँकी?
अब पेन्सन भएको छैन, अब 1 वर्ष अझै बाँकी छ पेन्सन हो।
पेन्सन त भइसक्यो, पेन्सन त्यहाँदेखि उमेर हदबन्दीले कति बाँकी?
92 सालमा म रिटायर भनेपछि 14-15 वर्ष अझै बाँकी नै छ।
अझै जाएको छ। ल ठिक छ। त्यहाँ आउनुभन्दा अगाडि त्यो लेखापाल र तपाईँ पनि एउटा शाखा अधिकृत सरको मान्छे, तपाईँ पनि अलिक मिल्दैन के अरे, गाउँपालिका स्थानीय तहको हाकिम हुनु मिल्दैन के अरे, होइन? प्रशासन हुन के मिल्छ?
हाम्रो अब यस्तो अहिले सङ्घीय संरचनाले सङ्घ, प्रदेश र स्थानीय निकायको बनाएको छ। अब हाम्रो चाहिँ प्रदेश अन्तर्गतको अफिसमा मैले रोजेँ त्यो अधिकृत खानाका लागि भनेर अलिकति छैटौँ उनीहरूलाई समायोजन संशोधन
त्यो तपाईँलाई समायोजन गरेर चाहिँ तपाईँ बडो भएको हो, एक त बढेको।
गरेर चाहिँ मलाई 1 नम्बर प्रदेशमा म 75 साल फागुन 19 गतेदेखि समायोजन।
अधिकृत कोही चाहिँ कहिलेदेखि हुनुभयो? देखि अहिले अधिकृत त छैटौँमा हुन्छ, एक त बडा सो त भएको के अरे होइन, समायोजन भएर एक त भएको, एक त भएको बोधुज राईमाझी जस्तै, बोधुज राईमाझी जस्तै हो।
हजुर, समायोजन भएपछि एक त बढुवा आएको लेखापाल थिएँ पहिले।
ल ठिक छ।
हो,
त्योभन्दा आउनुमा अगाडि एउटा कुरा, एउटा लास्ट हामी कार्यक्रम अन्त्य अन्त्यमा चलाउँछौँ, अलिअलि एक दुईवटा गीत पनि सुन्छौँ। यो प्रशासनिकको हाकिम अधिकृत र यो लेखापाल कस्तो कस्तो के फरक छ यिनीहरूमा?
मलाई मेरो विचारमा होइन, हाम्रो काम आर्थिक कारोबारसँग सम्बन्धित छ।
तपाईँले एकदम पैसा मात्रै हो नि तपाईँको काम।
आर्थिक ऐन नियमलाई फलो गरेर जानुपर्छ हामीले। अनि अब चौतर्फी हुन्छ, आर्थिक मात्र अलिक आर्थिक मात्र हुन्छ।
हाकिमको तपाईँहरू आर्थिकको मात्रै
हाम्रो चाहिँ अलिकति के भने अलिक साँघुरो क्षेत्र जस्तो लाग्छ मलाई, किनभने आर्थिक पाटो मात्र हुन्छ हाम्रो।
हो,
अब प्रशासनिक भएपछि त सबैतिर प्रशासनिक अधिकार जान मन लाग्छ नि।
त्यो त जानु मन लागेन तपाईँलाई, तर मिलेन।
अब किताब ल्याइरहेको छु अलि पढ्न।
ए त्यसको लागि पनि अहिले उपसचिव किताब हामी यहीँ देखाउन सक्छौँ। ल ठिक छ। त्यसो हो भने अब एउटा अब हामी दुईवटा गीत सुनेछौँ। अब अघि हामीले गजल शिरोमणि भक्तराज आचार्य गीत छौँ। अब अलिकति मिठास बनाउनको लागि कुनै नारायण गोपाल हामी लास्टमा सुन्छौँ, त्योभन्दा बिचमा अरू कुनै गीत हालौँ एनी कसैको जतिचोटि हामी सुन्यौँ होइन।
हजुर न, हजुर,
अब अर्को के हजार सपना के छ, कुन छ गीतहरू?
त्यो अलिक म मेरो पाउँदैन।
ल ठिक छ, कुनै अब दुईवटा सुन्छु, एउटा डाक्टर नारायण गोपालको अन्तिममा सुन्छु।
हिन्दी गीत पनि सुनाउँदा हुन्छ।
हुन्छ, थोरै
हिन्दी गीत चाहिँ मलाई अलिकति कुनै बेला हिन्दी गीत पनि मलाई मन पराउँछु।
थोरै हो,
हामी अब हिन्दी संस्कृतिमा बहुभाषिक सबैतिर सुन्नुपर्छ।
बहुभाषिक भजन सबै
बहुत प्यार करते हैं तुमको सनम, यो अलिकति मलाई
ल मैले पनि सुनेको गीत
बहुत प्यार करते तुमको सनम, बहुत प्यार करते तुमको सनम, कसम चाहे ले लूं, कसम चाहे ले लूं, खुदा की कसम, बहुत प्यार करते तुमको सनम। अलिकति मात्र।
हुन्छ। ल ठिक छ, हामी कार्यक्रम अन्त्य अन्त्य चलाउँछौँ। कहिले चाहिँ लाग्यो तपाईँलाई यो गिटार हार्मोनियम तबलाहरू किन किन्नु लाग्यो?
मलाई लकडाउन भयो नि,
खाली भयो, बिरामी भयो, लकडाउन बिरामी हुनु?
खाली भयो, लिगा बिरामी भयो। मलाई पनि लकडाउनमा चाहिँ कोरोना भयो। हाम्रो परिवारमा श्रीमतीलाई र मलाई कोरोना भयो।
ए परिवारमा
श्रीमतीलाई भयो पहिले, अनि त्यसको 15-16 दिनमा मलाई भयो। अनि त्यसपछि अब कोरोना भएपछि अब घरमा बस्नु नै पर्यो त्यतिखेर। अब सबैतिर लकडाउनै थियो। अनि त्यसपछि कोरोना भयो।
भनेको यो तपाईँले किनेको 72 सालमा, 72 भएको थियो है, 72 होइन 74मा भएको थियो है।
कोरोना भएको हो, 72 होइन 74, 74, 75, 75।
तपाईँलाई सुझाव दिनुहुने तपाईँको भान्जे दाइ
मलाई लकडाउन भएपछि कोरोना त्यतिखेर लागेको थिएन। भान्दाले चाहिँ लकडाउन भयो, यसो बिहान बेलुका आएर चाहिँ हार्मोनियम बजान भाइ, आइज सिक्न भन्नुभयो।
हजुर। 75 भनेको यो अलिक 6-7 वर्षको, अहिले यति बजाउनु भएको त्यो 70 प्रगति भएको छैन।
6-7 वर्ष पनि भएको छैन, लगभग 4 वर्ष जति भयो होला कोरोना।
कति पर्दो रहेछ हार्मोनियम? कति
यो मैले चाहिँ भान्दाइसँग चाहिँ 35,000मा किनेको, 35,000 नयाँ।
35,000मा। तबला सँगै किन्नुभएको 3,500।
तबला चाहिँ 3,500, यो अलिक पछि किने तबला। यो चाहिँ 35,000मा।
गिटार पनि बजाउँछ, गिटार चाहिँ अहिले पैसा बजाइदिएको थिएन तपाईँले,
गिटार चाहिँ मलाई म बजाउँदिनँ, कहिलेकाहीँ चाहिँ यसो उता गएको छु ल्याएर मलाई एकजनाले उपहार ल्याइदिनु भएको, मेरो साथी सुरेश पाण्डे हुनुहुन्छ, उहाँले चाहिँ एउटा उपहार ल्याइदिनु भएको थियो।
उहाँले ल्याइदिनु भएको। यो सरस्वती रूपमा अब जस्तो म जिरो अहिले हार्मोनियममा ध्यान दिएर लिँदाखेरि कति कति दिनमा अलिअलि केही बजाउन सिकिन्छ?
होइन, यस्तो रहेछ। अहिले त म पनि क ख त म पनि जान्दिनँ।
ए क ख
हार्मोनियम त सारे गम पदनी सा सानी धप मगरेसा यसको सूत्र हुन्छ। यसको 12वटाबाट चाहिँ विश्वमा जति पनि गीत हुन्छ त्यो सबै नै बज्छ, तर त्यसको पनि एउटा नियम हुन्छ। अब मैले पनि अलिकति फलोअप गर्न सकिरहेको छुइनँ। भान्दाइ नै हुनुहुन्छ सेम मेरो सिकाउने, आइज भाइ भन्नुहुन्छ, कहिलेकाहीँ जान्छु, अब फुर्सदिलो समयलाई निकालेर जान्छु। अनि त्यही पनि यसो अलिअलि आफै यसो हेर्दै कर्डहरू यसो चिन्दै गइरहेको छु
यसरी कोठामै यस्तो एउटा स्टुडियो जस्तो बनाएर राख्नु छ, पुस्तकहरू पनि राखेको छ, पढ्नलाई पनि अलिकति आफूलाई होइन फ्रेस बनाउँछ।
अलिकति। हो,
तर घरमा चाहिँ अब यो छरछिमेकीमा रहेछ, घरमा चाहिँ आमा वृद्ध आमा कति वर्षको हुनुहुन्छ आमा?
आमा पनि भजनमा एकदम रुचि छ। आमा पनि गाउनुहुन्छ।
गाउँछ, उहाँ आमासँग पनि गाउनुहुन्छ, कहिले काहीँ गाउनुहुन्छ है। झर्को चाहिँ कोही मान्ने छैन घरमा,
झर्को चाहिँ अब परिवारमा त्यति झर्को त मान्दैन।
परिवार छोराहरू सङ्गीतलाई झर्को मान्ने त्यति हुँदैनन्, नजान्दा अलिकति
सुरुमा चाहिँ अलिकति नजान्दा चाहिँ बिहान बेलुकै चाहिँ फुर्सदिलो टाइम भए पनि बिहान बेलुका चाहिँ गर्दा चाहिँ अब श्रीमती नि अब भन्थिन्, अब तपाईँको स्वर त पारा ल्याउनुहुन्न, अब बिहान बेलुका न।
होइन गीत पारा ल्याउनुहुन्न होला भने
अहिले चाहिँ उसलाई पनि अलिकति मिठास लाग्छ बजाएको, अलिकति मलाई पनि अलिकति बढी प्रगति भए छ कि जस्तो लाग्छ।
उहाँ पनि सुन्नु होला, प्रगति भएको छ, धेरै सुन्नु बज्नु भएको छ है,
अनि उसले अहिले पनि मैले चाहिँ हार्मोनियममा बजाउँदा भजन बजाउँदा यसो छेउमा बसेर यसो किताब उल्टाइदिने, भजनको किताब उल्टाइदिने पनि गर्छन्।
सुन्नु।
अहिले उसलाई पनि ठिकै लाग्छ।
यो हजुरको नियमित अपडेट म हेर्छु, बिहान बेलुकी बजाउनुहुन्छ।
हजुर,
अहिलेसम्म यसको अब तपाईँ 100मा कति पर्सेन्ट जति जान्नुभयो होला सिक्नुभयो?
मैले त 100मा त्यति त जानेको छुइनँ। मैले 100मा चाहिँ त्यही 10-15% मात्र जाने जस्तो लाग्छ आफूलाई।
त्यो प्रोग्रेस हुन गइरहेको छ।
कस्तो कस्तो बेला तपाईँलाई बजाउन मुड आउँछ?
मलाई चाहिँ अलिकति स्ट्रेस भएको बेलामा भनौँ भने, अब खुसी बेला अलिकति थाकेको बेलामा चाहिँ हार्मोनियम सुत्छन् मान्छे, तर मलाई त्यो सुत्न मन लाग्दैन।
तनाव भएको बेला सिकिहाल्नु,
म बिहान जहिले पनि म 3:30 बजीतिर उठ्छु। अनि त्यो 3:30 बजी बिहान अनि गएर चाहिँ सर र त्यो असारी भन्ने छ श्रीमती र म असारी अन्त यसो घुमेर मर्निङ वाक घुमेर आउँछु।
साह्रै व्यायाम गर्नुहुन्छ है, मर्निङ
आएपछि अब घरमा चाहिँ अब गाई पालेको छ हामीले 40 सालदेखि नै अहिलेसम्म चाहिँ एउटा दुना टुटेको छैन।
घाँस
गाई छ हो, दुना न त दुना गाई छ दुईवटा।
एउटा दुना बिपीले भने जस्तो एउटा दुना होस् भन्छ नि है,
अनि आएपछि डुलेर आएपछि चाहिँ गाई दुहुन्छौँ।
घाँस पानी गरेर।
गाई दुहेर चाहिँ नुहाउन पसेर अनि बिहानको नित्यकर्म सकेपछि अनि त्यसपछि हार्मोनियममा छुन्छु। अनि 10 बजी नआँटेपछि चाहिँ अब लगभग 9:45 बजीतिर अफिस गयो, 5 बजीसम्म अफिसमा बस्यो आयो। अनि त्यसपछि आएपछि फेरि 1-1.5 घन्टा चाहिँ रेस्ट लियो। अनि रेस्ट लिएर चाहिँ अनि फेरि अलिकति बेलुका पख साँझ पख आएर सन्ध्याकालीन चाहिँ बत्ती बालेपछि अनि त्यसपछि 1-1.5 घन्टा फेरि हार्मोनियममा बस्न मन लाग्छ। अनि यसो पत्रिका किताबहरू यसो अनि त्यसपछि 1-2 घन्टा बेलुका फेरि लगभग 9:30-10मा चाहिँ राति सुतिन्छ।
तपाईँले साथीहरू अन्य तपाईँको उमेरमा चाहिँ यस्तो हार्मोनियमहरू बजाउने साथीहरू कोही छन्?
छैन, मेरो साथीहरू त छैनन्। मेरो साथीले मलाई
कहिलेकाहीँ म देख्छु नि तपाईँसँग कोही आएको गएको बजाइरहेको देख्छु नि, त्यो किसन राईलाई पनि देख्छु जब उहाँ जानुहुन्छ कि त्यहीँ आउनुहुन्छ कि?
होइन बजाएको छन्। मेरो किसान राई त एकदम मेरो त गुरु नै हो। उहाँ स्कुल आउनुहुन्छ, म पनि जान्छु, उहाँ पनि आउनुहुन्छ।
उहाँ जानुहुन्छ कि आउनुहुन्छ? है
अनि उहाँलाई सिकाउनुहुन्छ। उहाँ हो, उहाँ त मेरो किसान राई भनेको त मेरो स्कुल पढ्दादेखिकै गुरु हो।
के कुरा हुन्छ तपाईँहरू दुईजना बजाउनु बजाउनु? गुरु गुरु
एकदम मलाई उसले चाहिँ माया गर्ने, मलाई सानैदेखि हामी एउटा छिमेकी पनि हो गुरु, तपाईँको पनि गुरु, मेरो पनि गुरु।
माया गर्नुहुने, सम्मान गरिदिने, मेरो पनि गुरु हो। मेरो
उहाँ त एकदम सबैलाई उज्यालो नक्षत्र छर्ने गुरु। उहाँ चाहिँ कहिलेकाहीँ त मलाई अप्ठ्यारो लाग्छ, यहीँ आउँछु भन्नुहुन्छ, गुरुकोमा जानुपर्ने, कहिलेकाहीँ मै पनि जान्छु। अनि त्यसपछि कहिलेकाहीँ उहाँ आउनुहुन्छ अनि बजाउनुहुन्छ, उहाँ बजाउनुहुन्छ, म गाउँछु। अब हामीले नारायण गोपालको गीतमा उहाँलाई पनि रुचि छ, मलाई पनि रुचि छ। अनि त्यसपछि हामी
गीतै लेख्नु भएको रहेछ, डायरीहरू लेख्छ।
डायरी मैले त्यो लकडाउनको बेला चाहिँ गीत लेखेको छुइनँ, अलिअलि त गीत लेख्थेँ पहिले।
गीत पनि लेख्नु भएको छ यहाँले? आउँछ कहिले भावहरू आउँछ गीतहरू बनाएर।
हजुर
ठिक छ। अब अन्तिम चरणमा पनि आएको छौँ, फेरि एउटा हामी गीत पनि सुन्नेछौँ।
हजुर हजुर
त्यो बाहेक अब तपाईँलाई के लाग्दैछ कि अब यो निजामती सेक्टरमा यो तहभन्दा माथिल्लो तह पनि प्रयास गरिराख्नु भएको छ?
प्रयास गर्छु। अब पढ्नु त लाग्छ नि, उपसचिव पास गर्न पाए हुन्थ्यो भन्ने आफूलाई अब मान्छेको मन त हो।
विचार।
अब अधिकृत छु अहिले, अब उपसचिवहरू पढ्न रुचि छ। अब यसो स्याम्पलको लागि ल्याइरहेको छु, किताबहरू पढ्न यहाँ राखिरहेको छु, बेला बेलामा यसो हेर्छु पनि। पास गर्न त मलाई पनि मन छ नि, अब के गर्नु, अब त्यो पनि अब प्रयास।
ठिक छ, प्रयास जारी छ, काम गरौँ होइन। म अधिकृत यस्तो लाग्छ घरिघरि अहिले नेपाल निजामती कर्मचारीको यो तलबले अलिकति परिवार चल्दैन जस्तो मलाई चाहिँ लाग्छ।
हजुर
तपाईँहरूलाई पनि त्यस्तो महसुस हुन्छ?
हजुर अलिकति समयको
राज्यको आम्दानी हेरेर त होइन, अब ठिकै छ, तर अलिकति
ठिकै हो राज्यको आम्दानी त अब अलिकति देश अब आर्थिक
यतिको तलबले त अब शाखा तलबले 30,000 काठमाडौँमा त परिवार चल्न गाह्रो छ।
गाह्रो गाह्रो
मैले देखाएको छु, मेरो साथीहरू पनि शाखा छन् है, गाह्रो छ।
परिवार चलाउन अलिकति गाह्रै हुन्छ।
ठ्याक्कै के ठ्याक्कै हुन्छ, कहिले पुग्दैन पनि, इष्टमित्र साथीभाइ आयो भने गाह्रै पर्दो रहेछ।
हो, गाह्रै छ,
मैले धेरै अनुभव भोगेको छु होइन।
गाह्रै छ। अब त्यही त, अब नेपाल राज्यको अब स्रोत साधन, अब राज्यलाई पनि अब आर्थिक भार छ।
राज्यको अब
अब
त्यसको लागि चाहिँ के गर्नु पर्छ राज्यको आम्दानी गर्नुलाई? निजामतीको कर्मचारीहरू तपाईँहरूको कामप्रति पनि जनताको त गुनासो छ नि त, के गर्नु?
राज्यको अब छ गुनासो छ, अब जनताले भन्छन्, अब सबैतिर आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो।
सबै कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, पुरा भने हुन्छ।
राज्य पक्षबाट पनि अब सबै कुरा नीति नियमको अब नीतिगत कुरोहरूलाई सबैलाई फलोअप गरेर सबैले जानुपर्छ, अब ऐन नियमलाई फलोअप गर्नुपर्छ।
त्यही हो नीति नियम।
अनि जति पनि हाम्रो स्रोत साधनहरू छन्, हाम्रो नेपाल त अब ब्राजिल पछिको दोस्रो पानीको देश पनि हो। अहिले चाहिँ हामीले बाहिरबाट चाहिँ पानी निर्भर भइरहनु परेको छ बिजुलीको लागि। हाम्रो स्रोत साधन अलिकति हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ बढुवा दिएर अनि त्यसो स्रोत साधनलाई अब जति पनि छन् हाम्रो विश्वको हेर्ने हो भने नदी नाला जङ्गल उत्खनन गर्दा चाहिँ खनिज सम्पदाहरूको महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ अलिकति बढुवा दिएर चाहिँ कल कारखानाहरू पनि खोल्नु पऱ्यो, विदेशी जाने पलायनलाई चाहिँ रोक्नु पऱ्यो, त्यो भन्ने लाग्छ मलाई।
त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। अन्त्यमा चलाउँछु। अब एउटा नेपाल सरकारको जिम्मेवार शाखा अधिकृत हुनुहुन्छ, मान्छेलाई शाखा अधिकृत हुनलाई वर्षौँ लाग्छ। हजुरले 19 वर्ष लामो सङ्घर्ष गरेर यहाँबाट सफल पनि हुनुभएको छ। छोराछोरी दुईवटा छोराहरूले चाहिँ कतै रुचि राख्दैछन् निजामतीमै?
मेरो निजामती मेरो चाहना चाहिँ अब नेपालमै केही गरोस् भनेर मलाई चाहिँ अब निजामती सेक्टर मलाई वातावरण अलिकति अब मेरो छोरीलाई पनि मेरो म जस्तै निजामतीतिर चाहिँ लागोस् भन्ने लाग्छ मलाई पनि।
तपाईँको चासो चाहना के हो त छोराछोरी? चाहना छ, तर त्यो वातावरण छैन। छोड्नु पायो भन्ने लाग्यो।
अब उनीहरू अहिलेका केटाहरू बाहिर जाने भन्छन्, बाहिर पनि अब जाने कन्डिसन छैन।
बाहिर अब कमाउँछन् 1 लाख 2 लाख रुपियाँ कमाउँछन्, तर त्यो पैसा धेरै पैसा र उहाँको मजदुरी र नेपाल सरकारको यो कर्मचारीमा के फरक छ सेवारीमा?
होइन होइन, यस्तो अब हुन त अब विदेशको लाइफ भन्छन्, अब एकदम
हाइफाई सुविधा सम्पन्न, समय काम हुन्छ।
हाइफाई, अब सुविधा सम्पन्न भन्छन्, त्यो होला। तर जे जस्तो भए पनि आफ्नो देश भनेको मातृभूमि हो, आफ्नो देशमा चाहिँ सेवा गर्नुपर्छ। विदेश गयो भने 1-2 वर्ष पढेर बरु नेपालै फर्केर आफ्नो देशमा चाहिँ माटोमा माया गर्नुपर्छ। आफ्नो देशमा चाहिँ सबैलाई म त्यही सुझाव दिन चाहन्छु।
सबै छोराहरूलाई तपाईँ यही सन्देश दिनुहुन्छ। अन्तिममा कुनै अब बन्ने हो, नभए छोडेर जाने त म पनि लागिरहेको छु, म अहिले जागिर चागिर नखाइ यो समाजलाई बनाउनु परिवर्तन गरेर।
आफ्नो देश सबैले बनाए त आफ्नो देश बन्ने हो नि, त्यही छोडेर जाने हो भने त हो।
अब अन्त्यमा छु, कुनै अब साथ तबला छ, हार्मोनियम छ, गिटार छ होइन, अरू कुनै यो सङ्गीतको साधन किन्नु केही मन छ, बाँसुरी सासुरी यस्तो के
हजुर, बाँसुरी मलाई एकदम रहर हो।
रहर हो? किसान सरकारहरू थुप्रै देखाएको थिएँ मैले।
किसान सरकोमा एकदम धेरै उहाँ पनि बाँसुरी पनि बजाउनु हुन्छ। मलाई अब ढोलक पनि अलिअलि बजाउँछु म, गिटार त्यति मजाले चाहिँ जान्दिनँ, अनि हार्मोनियम अलिअलि बजाउँछु। अब मलाई सोख चाहिँ एकदम मजाले छ।
अब लास्टमा तनावमा भएको मान्छे होइन, युवाहरूले सङ्गीत र खेलकुदमा लाग्दा चाहिँ के फाइदा हुन्छ?
अब यस्तो
तनाव भएको बेरोजगारहरूले जस्तै होइन, धेरै काममा भएको मान्छेहरूले गर्दा के फाइदा हुन्छ?
होइन, यस्तो सङ्गीतलाई म कसरी मैले बुझेको छु भने अब त्यति म अब जस्तो सङ्गीत भनेको एउटा बिरामी छ मान्छे भने पनि त्यसलाई चाहिँ यसो आफूलाई चाहिँ मन शान्त बनाउनको लागि अनि स्ट्रेस हटाउनको लागि सङ्गीत एकदम अपरिहार्य हो। किनभने मान्छेलाई सङ्गीत भएपछि मान्छे जे जस्तो भयो भने आफ्नो खुसी भयो भने मान्छेलाई आफ्नो भित्र चाहिँ एकदम प्रफुल्लित भयो भने अब त्यो चाहिँ सङ्गीतले गर्छ जस्तो लाग्छ मलाई।
हाम्रो सम्पत्ति पनि हो, हाम्रो सम्पत्ति पनि हो यो।
सङ्गीतले चाहिँ औषधि नै हो बिरामीको लागि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हो भने हामी अन्तिम एउटा गीत सुन्नेछौँ।
हुन्छ, अब अन्तिममा चाहिँ एउटा नारायण
अब सामान्य होइन, अब स्वर्गीय नारायण गोपालको कुनै गीत सुनाउँछु भन्नुभएको छ, त्यो सुन्छौँ अनि हामी अन्त्य गर्छौँ।
नारायण गोपालको मसँग एउटा किताबै पनि ल्याइरहेको छु मैले।
ए
नारायण गोपालको मैले आँखा छोपी नरौ भनी भन्नु परेको छ,
हुन्छ, हामी आँखा छोपिने।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। मलाई अलिकति ट्रेजेडी सङहरू त्यति मनपर्छ, अलिकति स्लो मोसनको सानोदेखि नै म प्रयास गर्दैछु।
यसको नाम चाहिँ ढोलक हो, मैले अघि तला हो भन्ने त।
यसको नाम तबला ढोलक। आँखा छोपी नरौ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। आँखा छोपी नरौ भने भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। बाचा छिट्टै आउँछु भने गर्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। छातीभरि गाउँ बेसी पखेरीको छाया, आँखाभरि मेला पात मायालुको माया, आफैलाई छाडी कतै जानु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका आँसुबाट आँसु झरिरह्यो। कुल्चिएर आफैलाई हिँड्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ,
हाँस्नु पर्यो। र अर्को एउटा हामी एउटा गीत सुन, अर्को पनि गीत सुन्नेछौँ लास्टमा।
हाँस्नु पर्याछ।
अघि भने जस्तै यो कुन गीत भन्दै थिएँ मैले अघि यहाँलाई?
कसरी म भुलेँ, केमा भुलेँ भुलेँ,
त्यो होइन, अर्को भन्दै हुन्थ्यो हजुरले,
म मरे पनि मेरो देश बाँचिरह।
त्यो होइन, अर्को के एउटा गीत थियो नि अस्ति किसान सरले पनि गाउनुभएको थियो नि, त्यो अघि हजुरले भन्यो नि त्यो।
लौ सुन म भन्छु मेरो राम
ल त्यो पनि अलिकति सुन्नु ल लास्टमा। यो पनि नारायण गोपालको होइन?
नारायण गोपालकै हो, यसो प्रयास गर्छु।
हुन्छ ल थोरै।
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे, जीवनलाई चारैतिरबाट हेरे, केवलमा पुरानो सबै नौलो पाए। यही गीत साँची मलाई निशानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी।
धन्यवाद।
धेरै मिठो गीत गाइदिनु भयो यहाँले, सङ्गीतको सम्मानको निम्ति पनि गीत र यो कुराकानी आजको यो लाइभ कुराकानी अलिकति केही गीतहरू सुनेर आफ्नो कुरा पनि राख्नुभयो यहाँलाई कस्तो अनुभूति भयो?
हजुर, मलाई वास्तवमा एकदम आज बुद्धि भाइले आउनुभयो मेरो निवासमा।
हजुर,
आज मलाई आफ्नो विगतको कुरा अनि जन्मस्थानका कुरा भयो, अफिसका आफ्नो अनुभव, सरकारी जागिरका अनुभवहरू र यस सङ्गीतप्रतिको झुकावलाई भाइले चाहिँ भन्नुभयो।
यहाँको विगतको कुरा हो, जन्मस्थान केही सङ्गीत।
एकदम तपाईँले भनेको कुरोलाई मैले चाहिँ के कति भन्न सकेँ, आफूले जाने बुझेका सबै भने। अब भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, आफ्नो मेरो निवासमा आएर चाहिँ मलाई बोल्नु मौका दिनुभएको।
धन्यवाद, महत्त्वपूर्ण समय दियो, धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गर्थ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद। मिठो गीत पनि सुनाइदिनु भयो बाटो दर्शकलाई।
हजुर
दर्शकवृन्द, आज हामी कुराकानी गरेको थियौँ जिल्ला अस्पताल उदयपुरका शाखा अधिकृत, लेखापाल, लेखा अधिकृत तथा सङ्गीतप्रति माया गर्नुहुने, सङ्गीतको सम्मान गर्ने महेश कुमार वाग्लेसँग कुराकानी। यो कुराकानी यहाँ अन्त्य गर्छु, यसले बिदा दिनुहोस्। फेरि अर्को वक्ता, अर्का यस्तै गीत सङ्गीतका होइन चाहक नगर्ने व्यक्तिलाई उत्तर लिएर अहिले बिदा दिनुहोस्। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, ल धन्यवाद।
धन्यवाद। ल, ओके, धन्यवाद।
हस्।
एक गर्छु।